मैले पढ्ने कविताको शीर्षक हो साँहिली मुखिनीको अमेरिका यात्रा। साँहिली मुखिनीको अमेरिका यात्रा। हिजै मात्र अमेरिकाबाट फर्केकी साँहिली मुखिनीले करिब करिब उसै गरी छोराले बन्दोबस्त गरिदिएको एउटा बट्टा खोलिन् र थान गन्तीले सबैको हातमा दुई दुईवटा चक्लेट थमाइन्, जसरी 2 महिना अगाडि जमदारनी बजैले आफूलाई प्रस्तुत गरेकी थिइन्। असमानता यति मात्रै थियो, साँहिली मुखिनी बुहारीको सुत्केरी स्याहार्न अमेरिका गएकी थिइन् र जमदारनी बजै ज्वाइँको आग्रहमा छोरीको सुत्केरी उतार्न बेलायत पुगेकी थिइन्। बिस्तारै साँहिली मुखिनीले एउटा फोटो एल्बम झिकिन् र तस्बिर देखाउँदै 3 महिना अगाडि जन्मिएकी नातिनीको बारेमा बेली विस्तार लगाइन्। रवाफिलो ढङ्गमा छोराले त्यहीँको नागरिकता पाएको, घर किनेको, छोरा बुहारी दुवैको छुट्टा छुट्टै मोटर भएको र दुवैले राम्रो काम पाएको कुरा बताइन् र देखाइन्। हिन्दू मन्दिर अघिल्तिर उभिएर खिचेको फोटो, खिचेको सारी चोलो लगाएको आफ्नो फोटो, छोरी ज्वाइँसँग घुम्न जाँदा टी सर्ट र प्यान्ट लगाएर पार्कमा खिचेको अर्को फोटो, घरमा नातिनीलाई काखीमा च्यापेर छातीमा च्यापेर खिचेको फोटो, छोरा बुहारी र नाति नातिनीको बीचमा बसेको फोटो, फराकिलो र व्यस्त सडकमा उभ्याएर छोराले खिचिदिएको फोटो, चिडियाखाना घुम्न जाँदा गगल्स लगाएको अर्को फोटो, फोटाहरू अरू पनि थिए। यसपछि भने वरिपरि बसे मध्ये एउटाको हातमा एल्बम नै थमाइदिएर उनले फोटाहरूको कुरा टुङ्ग्याइन्। उफ, कति खिच्नु फोटो। दिनभरि केही दिनसम्म साँहिली मुखिनीलाई भेट्न आफन्तहरू आइ नै रहे। पालै पालो उनले कसैसँग बाध्यतावश कुखुराको मासु खानै परेको कुरा गरिन्, कसैलाई हवाई यात्राको अप्ठ्यारो र रमाइलो सुनाइन्, कसैसँग नातिनीको न्वारन गर्ने स्याङ्जाली पुरेतको बखान गरिन्, कसैलाई हिन्दी सिनेमा हेरेर दिन बिताउनु परेको परिस्थिति बताइन्, कसैसँग बाटो काट्दा अनुभव गरेको अप्ठ्यारोको कुरा सुनाइन्। ओह, कति अग्ला घर, कस्तो चिल्लो सडक। मुखिनीले नदेखेका सबैलाई चौचौ लाग्ने गरी सहरको वर्णन गरिन्। यसरी नै नजिकका केही आफन्तसँग भने छोरा जस्तो बुहारी नहुने कुरो बताइन्। अझ कसै कसैसँग छोराले पनि बुहारीकै, छोरो पनि बुहारीकै कुरामा बग्ने गरेको भनेर चित्त दुखाइन्। अर्को कुनै एक दिन घरको रेखदेख गरिदिन जिम्मा दिएर गएको देवर नाता पर्ने छिमेकीलाई बोलाएर फर्किने बेला बजार जाने फुर्सद नपाएपछि ज्वाइँले आफ्नै नाडीको घडी फुकालेर दिनुभएको जानकारी सहित उपहार स्वरूप उनको हातमा सेकेन्ड ह्यान्ड घडी थमाइदिँदै देउरानीलाई भनेर पर्फ्युमको एउटा सानो सिसी पनि दिइन्। साँहिली मुखिनीले यसरी आफ्नो अमेरिका यात्रा टुङ्ग्याइन्। यात्रा फेरि पनि जारी नै छ, यात्रा फेरि पनि जारी नै छ। मात्र पात्रहरू फेरिएका छन्, अथवा भनौँ आमा र सासूहरू विदेशबाट निरन्तर कहिले ज्वाइँ छोरी त कहिले छोरी बुहारीको नामबाट धाईको कामका निम्ति निमन्त्रणा आइरहेकै छ र अर्को महिना खरदारनी बजै जाने भएकी छिन् अस्ट्रेलिया र अस्ट्रेलियाका केही तस्बिरहरू गाउँमा भित्रिने प्राय निश्चित भएको छ। वर्षौंदेखि जहाँको तैँ उभिएको बिचरो मेरो देश, वर्षौंदेखि जहाँको तैँ उभिएको बिचरो मेरो देश, भताभुङ्ग भएका आफ्ना अनगिन्ती सुन्दर सपनाहरूको बदलामा आमा सासूहरूले बोकेर ल्याउने मात्र एउटा फोटो एल्बमको हकदार भएको छ, मात्र एउटा फोटो एल्बमको हकदार भएको छ। के यो कुरा फोटो पठाउनेहरूलाई थाहा छ? के यो कुरा फोटो पठाउनेहरूलाई?